सामानहरू किन्नका लागि हामीलाई international pay card, credit card चाहिन्छ। त्यही भएर एउटा मलेसियामा हुनेहरूको लागि विशेष चाहिँ यो छ बिग पे। यसको लागि सर्वप्रथम तपाईँहरू गएर चाहिँ प्ले स्टोर वा एप्पल स्टोरमा गएर बिग पे सर्च गर्नुपर्छ। त्यसपछि यो बिग पेलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गरेर यहाँहरूले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप चाहिँ यो चाहिँ अहिले बिग पे चाहिँ मलेसिया र सिङ्गापुरमा छ। हामी अब मलेसियामा बस्ने भए मलेसियामा, सिङ्गापुरमा बस्ने भएको भए सिङ्गापुरमा। यसको लागि चाहिँ हामीलाई ओरिजिनल पासपोर्ट र भिसाको आवश्यकता पर्दछ। यदि हजुरहरूसँग मलेसियाको भिसा भएको पासपोर्ट मलेसियामा बस्नुभएको छ भने यदि यो एप्लाई गर्न सक्नुहुनेछ। र हामीले यो मलेसियालाई चोइस गरौँ। त्यसपछि तपाईँहरूको फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँ मेरो फोन नम्बर राख्दैछु। मेरो फोन नम्बर राखेँ मैले। त्यसपछि सेन्ड कोड गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा कोड आएपछि यहाँनिर राख्ने। कोड आइसकेको छ मेरो। त्यसपछि यो एप्लिकेसनको लागि हजुरहरूले एउटा पासवर्ड चोइस गर्नुहोला। यो पासवर्डको लागि 6वटा डिजिटको पासवर्ड हुन्छ। मैले राखेँ 665544, 665544 पुनः दुईपल्ट राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूकोमा फेस आइडी छ भने फेस आइडी एक्टिभ गर्नुहुन्छ, एलाउ राखिदिनु होला। यदि चाहनुहुन्न भने नो थ्याङ्क्समा जानु होला। मैले एलाउ गर्दै नोटिफिकेसन दिएँ। Allow use with use app, यो चाहिँ तपाईँहरूको लागि जिपिएस अनको लोकेसनको लागि मैले सबभन्दा माथिको टाइप गरेँ। त्यसपछि यसको यो टर्म्स एन्ड कन्डिसन हुन्छ, यहाँ हजुरहरूले पढ्नुहोला र I एक्सेप्टमा जानुहोला। त्यसपछि तपाईँहरूको पासपोर्टमा भएको फुल नेम राख्नुहोला। तपाईँहरूसँग भएको इमेल राख्नुहोला। Birthday date, generate nationality, हामी Nepal, passport number, expire date, तपाईँको पासपोर्टको एक्सपायर डेट पनि राख्नुहोला। यो तपाईँहरूसँग ओरिजिनल पासपोर्ट छ भने मात्रै एप्लाई गर्नुहोला, नत्र फोटोकपीबाट चल्दैन यो। अकुपेसन जानुहोला। तपाईँहरू केमा काम गर्नुहुन्छ त्यही अनुसार दाब्नु गर्नुहोला। मैले चाहिँ यहाँ ओदरमा दाबेँ, त्यसपछि रिटेलमा दाबेँ मैले। त्यसपछि नेक्स्ट गर्नुहोला। मेरो चाहिँ यो पासपोर्ट नम्बर अलरेडी कार्ड बनाएको भएर यो चाहिँ भएन।
अरू कुनै लास्टको नम्बर चेन्ज गर्नुहुन्छ कि यहाँ भयो। यो त बनिसकेको छ, त्यही भएर अब एउटादेखि अर्को हुँदैन। तपाईँहरूले यहाँनिर एउटा तपाईँहरूको आफ्नो कम्पनीको जुन भिसामा डेट हुन्छ, कम्पनीको भिसामा के अरे एड्रेस हुन्छ, त्यो राखिदिनु होला। तपाईँहरूलाई पछि त्यो एड्रेसमा कार्ड आउँछ। त्यसपछि send card to home address भनेर यहाँ थिच्नु होला। त्यसपछि एउटा रिफर नम्बर आउँछ, मैले त्यहाँ रिफर नम्बर राखिदिन्छु। तपाईँहरूको लागि पनि त्यो सब के अरे 10 रिङ्गेट आउँछ, मेरो लागि पनि 10 रिङ्गेट आउँछ। त्यो मार्फत चाहिँ मैले त्यो दिनेछु। मैले तपाईँलाई देखाउनुको लागि मात्रै यो गरेको हो। यो यहाँबाट यस्तै भर्दै जानु होला। त्यसपछि उता गएर तपाईँले त्यहाँ पासपोर्टको फोटो स्क्यान माग्छ, तपाईँको आफ्नो पासपोर्टको डिटेल भएको फोटो, के अरे ओरिजिनल पासपोर्ट तपाईँहरूले फोटो खिचेर लोड गर्नु होला। त्यसपछि त्यसले भनेअनुसार तपाईँहरूको फोटो लिने, त्यसपछि त्यो भनेअनुसार बमोजिम गर्दै जानु होला, त्यस्तै गर्नु होला। अहिले मैले यो ब्याक गर्छु, मेरो त अलरेडी छ, त्यही भएर मैले अहिले यसलाई एक्सेप्ट गरिदिएँ। मेरो यो यहाँबाट चाहिँ आफ्नो लगाउँछु। अब यो पनि मैले चाहिँ यो डिलिटै गर्नुपर्ने भयो। यो यहाँ आउट हुन नमिल्ने भएकोले मैले यसलाई डिलिट गरेर पुनः डाउनलोड गर्छु। तपाईँले यहाँ चाहिँ पैसा राखेर विश्वभरि ट्रान्सफर गर्न सक्नुहुन्छ। पैसा के अरे अनलाइन सामानहरू खरिद गर्ने भयो, निकाल्न सकिन्छ। मलेसियाको हकमा चाहिँ मलेसियामा निकाल्न 6 रिङ्गेट लाग्छ, तपाईँको नेपालमा निकाल्न लागि 10 रिङ्गेट लाग्छ भनेको छ। यहाँ नेपालको एनसिएल, नेपालमा रिचार्ज कार्डहरू गर्नुहुन्छ भने त्यो पनि मिल्छ। यहीँबाट नेपालको सिम कार्डहरूमा रिचार्ज गर्ने, अनि के अरे तपाईँको नेपालको आफ्नो आफ्नो या आफ्नो फ्यामिलीको खातामा पैसा राख्नलाई सक्नुहुन्छ। यहाँबाट एकदम सजिलो तरिकाले सक्नु। यो डाउनलोड भइसकेपछि म तपाईँहरूलाई तरिका सिकाउँदैछु। जस्तै तपाईँहरूले लाजाडा, सपी, इबे, अलिएक्सप्रेस, मेरो यहाँ जति देख्नु भएको छ स्क्रिनमा, त्यहाँ पनि सामानहरू खरिद गर्न सक्नुहुन्छ र एयरलाइनको टिकटहरू पनि काट्न सक्नुहुन्छ। मसँग भएको यो Traveloka, Malindo Air, Malaysia airline, easy book, मैले यहाँबाट सबै टिकट खरिद गर्न सक्छु र तपाईँको नेपाल एयरलाइनको पनि टिकट खरिद गर्न सक्छु यहाँबाट। यति कार्ड भएपछि तपाईँहरूको एकदम खरिद गर्न सकिन्छ। यहाँ नेपाल एयरलाइनको मैले टिकट मेरो आफ्नो लागि पनि अस्ति भर्खर बुकिङ गरेको थिएँ यही कार्डबाट पे गरेर। नेपाल एयरलाइनको वेबसाइट गएर तपाईँले नेपाल एयरलाइनको टिकट पनि काट्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। ल यो एप्लिकेसन भइसकेको छ। त्यही तपाईँहरूको नम्बरमा साइनिङ हुनेछ यो। र मेरोमा भएको ब्यालेन्स यो हो। तपाईँले जति यो पासपोर्टहरू सबै एप्लाई गरिसकेपछि त्यसपछि तपाईँले भेरिफिकेसनको लागि वेटिङ गर्नुपर्छ। वेटिङ गरेपछि तपाईँलाई 20 रिङ्गेट लगाउनु भन्छ। 20 रिङ्गेटको लागि चाहिँ तपाईँहरूले त्यहाँ त्यो लगाउनुपर्छ, त्यो तपाईँको ब्यालेन्समा हुन्छ। त्यो चाहिँ तपाईँको यहाँ 20 रिङ्गेट त्यो लगाउने, त्यहाँ 20 रिङ्गेट आएको हुन्छ यसरी। त्यसपछि यही तरिका हो, नेक्स्ट गर्ने। त्यसपछि तपाईँले कार्डबाट पे गर्नुहुन्छ कि मोबाइल ब्याङ्किङबाट पे गर्नुहुन्छ? यदि मोबाइल ब्याङ्किङबाट पे गर्नुहुन्छ भने मेरो चाहिँ यहाँ मलेसियाको सिएमबी ब्याङ्क छ, सिएमबी क्लिकबाट पे गर्न सक्छु, सिएमबीको कार्डबाट पनि पे गर्न सक्छु। यो यसमा चाहिँ मोबाइल ब्याङ्क ट्रान्सफरमा गएर तपाईँले थिच्नु होला। त्यसपछि मोबाइल ब्याङ्किङको कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ छ तपाईँहरूसँग, यहाँ गएर लगइन गरेर त्यो पैसा यसमा डाल्नु के अरे लाउन सक्नुहुन्छ, टपअप गर्न सक्नुहुन्छ। जस्तै कार्डहरू पनि सक्नुहुन्छ, डाइरेक्ट क्रेडिट ATM debit कार्डहरू पनि सक्नुभयो।
कार्ड नम्बरहरू राख्ने, यो सबै गरेर सक्नुहुन्छ। यो कार्ड तपाईँको इन्टरनेसनल चल्छ होइन। र नेपालमा पनि तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, लोकल ब्याङ्कमा पनि सक्नुहुन्छ, लोकल ब्याङ्कमा पनि सक्नुहुन्छ। लोकल ब्याङ्कमा ट्रान्सफर गरेको 50 पैसा काट्छ। तपाईँको लोकल ब्याङ्कमा चाहिँ टाइम लाग्छ, 2 दिन लाग्छ पैसा आउनलाई भने इन्टरनेसनल ब्याङ्कमा पनि सक्नुहुन्छ। तपाईँको नेपाल हो, नेपालको आजको रेट हेर्नुहुन्छ भने यो जो मनी ट्रान्सफरमा अलिक महँगो, के अरे अलिक हाई हुन्छ रेट यसमा चाहिँ। अहिले एक रिङ्गेटको 27 रिङ्गेट 61 पैसा रहेछ आजको रेट। मैले यो भिडियो बनाउँदै गर्दाखेरिको 27 रिङ्गेट 27 रुपियाँ 61 पैसा रहेछ आजको रेट। भने यो चाहिँ तपाईँहरूले डाइरेक्ट यसरी यो Bangladesh, India, Indonesia, Nepal, Singapore, Thailand, Philippines र भियतनाममा पैसा पठाउन सक्नुहुन्छ। तपाईँहरूको आफ्नो खातामा पैसा पठाउन सक्नुहुन्छ। यही तरिकाले जाने हो। त्यसपछि न्यू रिसिभमा जाने, त्यसपछि तपाईँको कसको ब्याङ्क एकाउन्टको ऊ छ, कसको नाममा छ त्यो नाम राख्ने, तपाईँको ब्याङ्कको नाम के हो त्यो राख्ने, ब्याङ्क एकाउन्ट नम्बरहरू यहाँ भएकोहरू भर्दै भर्दै गएर तपाईँले आफ्नो यहाँबाट पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। यो भयो। र तपाईँहरूले एउटा लिङ्क छ मेरो, मैले चाहिँ 10 जनाकोमा यो लगाइसकेको छु यो नम्बर। यो 10 यो नम्बर लगाएँ, सातजनाको कार्ड पाइसक्नु भएको छ। दुईजनाले चाहिँ अब नबनाउने भनेर फेरि बिचमा क्यान्सल गर्नु भएर दुई तिनजनाको, एकजनाको बन्दैछ आज, सायद उसको आउँछ होला आज। दुईजनाले चाहिँ बनाउनु भएन। यो चाहिँ मेरो नम्बर हो। यो नम्बर लगाउनु भयो भने तपाईँलाई पनि 10 रिङ्गेट, मलाई पनि 10 रिङ्गेट मिल्छ। म यो नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले यो मैले अहिले भर्खर नेपालमा पैसा लगाएको 100 रिङ्गेट, 100 रिङ्गेट लगाएको 3 रिङ्गेट 85 पैसा चाहिँ 100 रिङ्गेट नेपालमा टपअप गयो। हेर्नुहोस्, यी सपी पेमेन्ट, मार्केटमा सामान खरिद गरेको सबै हेर्न मिल्छ, सबैमा चलाउन मिल्छ। बिग पे कार्ड चाहिँ तपाईँले एप्लाई गरेपछि सबै त्यहाँ भनेअनुसार एप्लाई गर्नुपर्छ। ओरिजिनल पासपोर्ट र भिसा भएको हुनुपर्छ। यदि भिसा छैन भने पासपोर्ट छ भने मात्रै पनि हुँदैन, फेरि कार्ड त आउँछ तर ब्लक गरिदिन्छ। तपाईँहरूको साथमा यदि पासपोर्ट छ भने ओरिजिनल पासपोर्ट फोटोकपी चाहिँ स्क्यान गरेर हुँदैन, यसमा ओरिजिनल पासपोर्टको फोटो के अरे स्क्यान गर्नुपर्छ। तपाईँहरूले फोटोकपीबाट स्क्यान गर्नु भने चाहिँ फेरि क्यान्सल गरिदिन्छ। ओरिजिनल पासपोर्ट लिएर स्क्यान राम्रो चाहिँ एकदम क्लियर देख्ने गरी स्क्यान गर्नुहोला। पछि स्क्यान गरिसकेपछि पछि एप्रुभ गरेपछि तपाईँहरूले 20 रिङ्गेट चाहिँ त्यहाँनिर भर्नुपर्छ। त्यो 20 रिङ्गेट पछि तपाईँहरूको ब्यालेन्स आउँछ। र एउटा मैले मेरो एउटा लिङ्क छ, invite and get RM 10 ringgit लेखेको छ है। यो लिङ्क चाहिँ IS6NFYWLFY चाहिँ तपाईँहरूले यो लगाउनु भयो भने तपाईँलाई पनि 10 रिङ्गेट मिल्छ भने मलाई पनि 10 रिङ्गेट मिल्छ दुवैतर्फ। र यो कार्डले चाहिँ तपाईँको एउटा यस्तो बिग पे लेखेको यस्तो यस्तो खालको कार्ड आउँछ। यो कार्डले तपाईँहरूको इन्टरनेसनल पेमेन्ट गर्न मिल्छ, जुनसुकै वेबसाइटमा सामान खरिद गर्न या जुनसुकै देश गएर पनि यो कार्डभित्र पैसा छ भने तपाईँहरूले दोकानहरूमा गएर कार्ड स्वाप गरेर चाहिँ पे गर्न सक्नुहुन्छ। नेपालतिर टपअप लगाउन, अब यो international bank transfer, local bank transfer यो सबै यहाँबाट हुन्छ। लोकल ब्याङ्क ट्रान्सफर चाहिँ अलिक टाइम लाग्छ, इन्टरनेसनल चाहिँ अब एक दिन कहिले 2 दिन त्यस्तैमा हुन्छ। लोकल ब्याङ्क ट्रान्सफर चाहिँ 2 दिन लाग्छ। इन्टरनेसनल यो यसको लागि पनि तपाईँहरूसँग कार्ड आएपछि बल्ल तपाईँहरूको फेरि भिसा स्क्यान गरेर चाहिँ एप्रुभ भएपछि बल्ल यो सिस्टममा जान सक्नुहुन्छ, यो लोकल ब्याङ्क ट्रान्सफर र इन्टरनेसनल ब्याङ्क ट्रान्सफरमा। तपाईँहरूले एप्लिकेसन भने जस्तै गरेर भर्दै जानु होला। कार्ड पाएपछि पिनकोड सेट गरेर एक्टिभ गर्नुपर्छ। र मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै